जो आसक्ति रहित र मुक्त छ, अर्थात् आसक्तिबाट मुक्त छ, जसको चित्त सदा ज्ञानमै रमेको छ र यज्ञको आचरण गर्ने यस्ता व्यक्तिको समस्त कर्म विलय हुन्छ। यहाँ दुःख मुक्तिलाई कर्म बन्धनबाट लीन हुनु बताइएको छ। कर्म प्राणीले जारी गर्छ, त्यो कर्मको बन्धनमा पर्दै गयो भने फल आउँदै जान्छ। नकारात्मकको नकारात्मक फल, सकारात्मकको सकारात्मक फल। तर जो अकर्ममा पुग्छ तिनीहरूको नकारात्मक सकारात्मक फल समाप्त हुन्छ, त्यहाँ मुक्ति मात्रै बाँकी रहन्छ। या त फल आइरहन्छ जीवनमा कर्मबाट, या त मुक्ति आइरहन्छ। मुक्ति आइरह्यो, जिन्दगीको धन्यता भयो। कर्म गरे पनि मुक्ति, नगरे पनि मुक्ति, त्यो मुक्ति हो। मुक्ति माने दुःखबाट मुक्ति। मुक्ति माने के भन्नासाथ कामबाट मुक्ति, क्रोधबाट मुक्ति, लोभबाट मुक्ति, मोहबाट मुक्ति, मत्सर्यबाट मुक्ति, मदबाट मुक्ति। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य माने यी छवटा जुन शत्रु छ मान्छेको, त्यसमाथिको नियन्त्रण माने मुक्ति हो। किन? किनकि यसमा जति जति कन्ट्रोल हुन्छ त्यति त्यति सुखको अनुभूति बढ्दै जान्छ। धन कमाएर सुख कमाइँदैन, बन्धु बान्धव प्राप्त भएर सुख कमाइँदैन, पद प्रतिष्ठाले सुख कमाइँदैन। कमाइएकाहरू सबैलाई थाहा छ। सुख कहाँबाट आउँछ भन्ने कुराको अर्को तरिकाबाट व्याख्या छ। यी छ शत्रु माथिको नियन्त्रण जति बढ्दै जान्छ त्यति सुख बढ्दै। यसको ठिक उल्टो, यी छ शत्रुमाथिको नियन्त्रण जति खुस्किँदै जान्छ अथवा यी छ शत्रुले जति हामीमाथि नियन्त्रण गर्छ त्यति दुःख सुरु हुन्छ। त्यसकारण मुक्ति भनेको धेरै अमूर्त रूपमा बुझ्नु पर्दैन। मुक्ति भन्नासाथ अमूर्त हुन्छ मान्छेलाई, मोक्ष भन्नासाथ अमूर्त हुन्छ। यसलाई अलिकति मूर्त बनाउनलाई दुःखबाट मुक्ति भनिदिनु, कन्फ्युजनबाट मुक्ति भनिदिनु। कन्फ्युजनको परिणाम पनि के हो? दुःख हो। मान्छे यो धरतीमा दुःखबाट मुक्तिको लागि आएका छन्, यसमा त शङ्का छैन। मान्छे के सबै प्राणी सुख चाहन्छन्, दुःखबाट मुक्ति चाहन्छन्। दुःखबाट मुक्तिको लागि प्रायोरिटी सेटिङ मात्रै फरक भए पुग्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यी छ शत्रुमाथि विजय प्राप्त भयो भने दुःखबाट मुक्त भयो। त्यसकारण महादेवलाई पशुपति भनियो, किनकि ऊ पशुको मालिक हो। हामीलाई एकमुष्ट शब्द प्रयोग गर्ने हो भने पशुपत्नी भन्नुपर्छ, किनकि हाम्रा पशुले हामीलाई सञ्चालित गरिदिन्छ, कसैलाई कामले, कसैलाई क्रोधले, कसैलाई लोभले, कसैलाई मोहले, कसैलाई मद, कसैलाई मात्सर्यले। त्यसकारण we all are पशुपत्नीज। किन पशुपत्नी त भन्नाले हामीलाई मालिक हाम्रो को त पशु, हामी सञ्चालित भयौँ। अब भगवान र हामीमा, मान्छे र भगवानको दूरी कति छ त भन्नाले, यदि पशुलाई चढ्न सकियो भने भगवान, पशुले चढिदियो भने पशु, पशुले चढिदियो भने पशु नै भयो। निर्बन्ध काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई पशु भनिन्छ, किनकि यहीबाट मात्रै बाँधिएका छन् उनीहरू। त्यसैले कुनै साह्रै अप्रिय घटना घट्यो भने, साह्रै कठोर घटना घट्यो भने, मान्छेले कल्पना गर्न भन्दा अलिकति गाह्रै घटना घट्यो भने पाशविक घटना भनिन्छ।
यो पाशविक शब्द पनि पशुबाट आएको। कस्तो घटना? पशुले गर्ने घटना। जस्तै छोरीलाई बलात्कार गरियो, जस्तै बाउसँग सहवास गरी, जस्तै कुकुरसँग सहवास गरी, त्यस्तो पनि न्युज आउँछ। यस्तो कृत्यलाई पाशविक घटना भनिन्छ। किन? कि त्यो पशुलाई भए मतलब छैन, त्यो बाउको, आमाको, दाईको, भाइको, ठेन्टुन टुनटुन टेनटेन टन्टुन टन्ट केही पनि छैन त्यहाँ। निर्बन्ध काम क्रोध लोभ मोह मत्सर्य प्रयोग हुन्छ, निर्बन्ध। Can you imagine? अतः निर्बन्ध प्रयोग भयो भने त्यो पाशविकता भयो। अब हाम्रो मामलामा, मान्छेको मामलामा दुई किसिमका मान्छे हुन्छन्। एउटा पशुबाट बिल्कुलै सञ्चालित मान्छे। पशु र मान्छेको भेद म बताउँदैछु। पशुमाथि अर्थात् छवटा शत्रुमाथि, षड रिपुमाथि कन्ट्रोल जति बढ्दै गयो त्यति हामी दिव्य हुँदै जान्छौँ, भव्य हुँदै जान्छौँ, ज्ञानी हुँदै जान्छौँ, मुक्त हुँदै जान्छौँ, भगवान हुँदै जान्छौँ। जति पाशविकताले हामीलाई नियन्त्रणमा ल्यायो त्यति हामी पाशविक हुँदै जान्छौँ अथवा पतित हुँदै जान्छौँ। त्यसैले भगवानको चित्रमा त हामीले महादेवले साँडेलाई चढेको देखाउँछौँ। हाम्रो तस्बिर यदि त्यसरी सिम्बोलिक रूपमा बनाउनु पर्यो भने कसैलाई चाहिँ साँडेले चाहिँ थिचेको, कसैलाई चाहिँ सिंहले थिचेको, कसैलाई लोभले थिचेको, त्यति मात्रै। महिषासुर मर्दिनीमा दुवैको तस्बिर छ। शेरले राक्षसलाई दमन गरेको, तर महिषासुर मर्दिनी यानि दुर्गालाई सहयोग गरेको। अतः हामीले के बुझ्नुपर्छ त भन्नाले, यदि हाम्रो कन्ट्रोलमा शेर आयो भने राक्षसलाई मार्न सघाउँदो रहेछ। हामीलाई हमला गर्ने तत्त्वलाई, जुन जुन कुरा हाम्रो कमजोरी छ त्यसलाई जित्न सक्दो रहेछ। होइन, हाम्रो शेरले हामीलाई खान थाल्यो भने अरूले त हामीलाई कच्चाइ चपाइदिन्छ। त्यसकारण भगवान र मान्छेको भेदमा काम क्रोध लोभ मोह मद मत्सर्यमाथि नियन्त्रण छ भने भगवान तपाईँ, उसकै नियन्त्रणमा पर्यो भने शैतान तपाईँ, त्यति मात्रै बुझ्यो। अब यसलाई दुःखसँग जोडेर व्याख्या गर्दैछौँ हामीहरू। दुःखसँग सम्बन्धित दार्शनिक चिन्तन भइरहेको कारणले गर्दा यहाँ यो पनि बुझ्न आवश्यकता छ कि जति बढी काम क्रोध लोभ मोह मत्सर्यबाट हामी सञ्चालित हुन्छौँ त्यति नै मनमा चिन्ता बढ्छ। अब मान्छेलाई त बेला बेलामा दुःख भइरहेको हुन्छ, बेला बेलामा कहिलेकाहीँ मात्र आकल झोकल बिर्सिए बेग्लै कुरा सम्झे कि दुःख हुन्छ आफूलाई। दुर्गालालको भाषामा बडो मार्मिक शब्द प्रयोग गर्नुभयो उहाँले, मैले आफू भनी जहाँ जहाँ छाम्छु घाउ बाहेक केही पाउँदिन। आफू भनेर छाम्दाखेरि त्यहाँ घाउ मात्रै छ, चोट मात्रै छ, दुःख मात्रै छ। याद राख्नुहोस्। अब एउटा मापदण्ड हामीले के ल्याउन सक्छौँ भने जहाँ दुःख हुन्छ त्यो बेला काम क्रोध लोभ मोह मद मत्सर्य मध्ये एकजनाले तपाईँलाई गाँजेको छ भनेर बुझेको हुन्छ। तपाईँ जुन बेला छटपटाउनुहुन्छ, जुन बेला पीडा हुन्छ, त्यो बेला यी छवटा शत्रुमध्ये एउटाले तपाईँलाई हमला गर्यो भनेर बुझ्यो। Can you imagine it? त्यहाँ केही न केही छ। जस्तै मेरा बच्चाहरू के होलान् भन्ने चिन्ता पर्यो, त्यो चिन्ताले तपाईँलाई गाँज्यो। अब त्यहाँ के काम छ, के क्रोध छ, के लोभ छ, के मोह छ, के मद छ, के मत्सर्य छ? यो मामलामा मेरो बच्चा के होलान् भनेर पीडित हुनु तपाईँ कल्पना गर्दै गर्नुहोस्, के होला त यो छवटा शत्रुमध्ये? यो मोह। मोह भनेको बेहोसी।
हामी बेहोस भयौँ, किनकि मलाई यो संसारमा पठाउने परमात्मा जो माथि बाँकी नै छैन, उनको योजना अझै ठुलो होला। लियो टोल्स्टोयको त्यो कहानी छोटकरीमा याद गर्नुहोस् कि यमदूतले एउटा महिलालाई लिन आउँदा उनलाई माया के लाग्यो भन्नाले, मैले यो केटीलाई लगेँ भने, आइमाईलाई लगेँ भने भर्खर जन्मेका यिनका ट्विन्स जोडा त त्यतिकै मर्लान्, भोकै मर्लान् भन्ठानेको। अब त्यसपछि यमदूतले त्यसलाई आमा चाहिँलाई लगे नै, तर त्यो भोकै मर्लान् कि भन्ठानेको त कहाँ महारानीले उठाएर लगे ती दुवैलाई। Can you imagine? अब हाम्रो मोह के हुन्छ भन्दा मेरो छोरी, मेरो छोरा, मेरो आमा, मेरो लोग्ने, मेरो स्वास्नी, मैले वास्ता गरेन भने उनीहरूमाथि प्रलय जाने। ले कत्रो ठुलो अहंकार यो। यहाँ चाहिँ अहंकार पनि छ, मोह पनि छ। मलाई कस्तो लाग्छ भन्नाले पृथ्वी नै मैले धानिरहेको हो कि भन्ने भ्रम छ बा। कति मान्छे यस्तो हुन्छन्, घरमा बसिरहेको हुन्छ, यो घरै मैले धानिरहेको, घर धानेको हुँ, म भएन भने घर भट्किन्छ भन्ने लाग्छ नि मान्छेलाई। कति बुढाहरूलाई, आमा बाबालाई त्यही लाग्छ, ए तिमीहरू म हामी भएन भने थाहा हुन्छ तिमीहरूलाई भन्छ। त्यसलाई उपमा के दिए भने एकजना सन्तले, माउसुल्ली चाहिँ माथि सिलिङमा चढ्छ अनि उनलाई भ्रम के छ त भन्नाले मैले छोडेँ भने सिलिङ भट्किन्छ। त्यसकारण माउसुल्ली हत्त न पत्त चाहिँ त्यो सिलिङमा गएर बस्छन् रे। उनलाई भ्रम के छ, म यहाँबाट हटेँ भने यसको भार चाहिँ मान्छेले थाम्न सक्दैन है, मर्छन् उनीहरू बेचरा भनेर माउसुली च्याट्ट लाएर जाँदा सिलिङ छ त्यहाँ टाँसिएर बसिदिन्छन् अरे। मान्छेको कुरा गरेको यो। खास गरी घरका मुलीहरू चाहिँ यति मूर्ख हुन्छन् कि उनीहरूलाई के लाग्छ, हामीले धानेर घर बनेको भन्ने लाग्छ। उनीहरू आउन अगाडि अनि घर थिएन यो संसारमा। उनीहरूका बाबा आमालाई पनि त्यही लाग्छन् फेरि हामीहरूले, उनीहरूका बाउबाजेलाई पनि लाग्छ हामीहरूले। यो अहंकार हेर्नु त। अब मैले धामेको छु, त्यसकारण म यताउता चले भने, मैले वास्ता गरेन भने सबै बिग्रिन्छ भन्ने जुन भावना हो त्यो अहंकार पनि हो। म भन्ने छ नि त्यहाँ, म महत्त्वपूर्ण त म, आफ्नो हैसियतै थाहा छैन यसलाई, यो अहंकार। अनि यो मोह पनि हो। मोह किन त भन्नाले बेहोस। के बेहोसी त यहाँ बेहोसीपना के छ त भन्नाले हरेक मान्छे आजको कर्मको कारणले बाँच्ने र मर्ने होइन। यो थाहा भएन, यो बिर्सी। मेरो छोरी मर्छन्, छोरा मर्छन्, दाई मर्छन्, भाइ मर्छन् या बाँच्छन्, त्यो आजको कर्मको कारणले होइन। आजको गाडीले ड्वाङ हानेको त देख्छौँ आँखाले, तर यो गाडीले मरिनु, मारिनु या नमारिनु भन्ने कुरा उसको हिजोको कर्मले निर्धारण गर्छ, पूर्वजन्मको कर्म। भनेपछि तपाईँले नगरेको भए यो छोरा मर्थे, यो छोरी मर्थे होइन, उसको कर्ममा के छ? किनकि गाडीले किचेर पनि मान्छे बचेका छन्, नकिच्दै घरैमा चाहिँ एक बल्ड्याङ खाएर पनि मरेका छन्। केही नगर्दा हाछ्यौँ आएर खाना खाँदै थियो, बहाना कस्तो अद्भुत हुन्छ भने हाछ्यौँ आयो, सड्क्यो, विन पाइपमा गएर भात पस्यो, खत्तम छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने हामी अहिले बाँच्नु र मर्नु भन्ने कुरा या कोही बर्बाद हुन्छ कि आबाद हुन्छ भन्ने कुरा उसको कर्म पहिला कस्तो थियो त्यसले निर्धारण गर्छ। तपाईँले निर्धारण गर्ने होइन मिस्टर लोग्ने। लोग्नेलाई त के लाग्छ, मै मिस्टर आमा, मिस्टर बाउ, मिस्टर दाई, मिस्टर बिग ब्रदर। हामीलाई के लाग्छ, मैले गरेन भने यिनीहरू खत्तम हुन्छन्। यो म कत्रो मोह के नि imagine। अब छटपटाउँछ, गाह्रो हुन्छ। अरे यार, यो गाह्रो भयो भने त तपाईँ आध्यात्मिक मान्छे होइन। आध्यात्मिक मान्छेमा शान्ति हुन्छ मनमा। ओम शान्ति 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 भनेर गाउँछौँ। त्यस कारण घर आफ्नो जले पनि शान्त भयो भने मात्रै तपाईँ सन्त हो। दुनियाँ बर्बाद भएर पनि आफूलाई चाहिँ किल्ला ठोकिएको हेर्दा पनि यदि मन शान्तै रह्यो भने तपाईँ सन्त हो। त्यसैले यो प्र्याक्टिकल कुरा, यसलाई चाहिँ दार्शनिक चिन्तनको रूपमा मात्रै नलिकन व्यावहारिक कुराको रूपमा लिनुहोस्। जब जब तपाईँलाई दुःख सुरु हुन्छ, लोग्नेको कारणले, स्वास्नीको कारणले, बच्चाको कारणले, अर्थको कारणले, मान सम्मान नपाएको कारणले गर्दा, कन्फ्युजन जागेको कारणले गर्दा जब जब सुरु हुन्छ दुःख, चेक it, trouble shooter भनिन्छ कि कहाँनिर म अड्केँ, मेरो दुःख कहाँबाट आइरहेछ, यसलाई घाँटी समात्नु, गलट्टी लाउनु यसलाई। जस्तै एउटा स्टोभ किन्दा पनि अचेल ट्रबल सुटर भनेर आउँछ। जस्तै अब स्टोभ बलिरहेछ छैन, नम्बर 1 मा चेक गर्नु, बढी आगो आइरहेछ अर्कोमा चेक गर्नु, 2मा, धुवाँ निस्क्यो 3मा चेक गर्नु, त्यसलाई ट्रबल सुटर भनिन्छ। यहाँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य ट्रबल सुटर हो। तपाईँलाई छटपट भयो कि यहाँ गडबड भयो, 6वटामा चेक गर्नु। अब कि काम जाग्यो त्यसकारण तपाईँलाई दर्द छ। काममा कामना पनि आउँछ, यो पनि बुझ्नुहोस्। काम भनेको सेक्स मात्र होइन, कामना सहित। कि कामबाट पीडा सुरु हुन्छ, कि चाहिँ क्रोध भयो, सिद्ध्याइदिन्छु, सिद्ध्याउनु पाएन भने दुःख हुन्छ। अब सुनो भाइ साधो, क्षत्रिय कुलका बालक हूं मैं, अंग अंग में जोश। सुनो भाइ साधो, क्षत्रिय कुलका बालक हूं मैं, अंग अंग में जोश। अगर हम अपने शत्रुओं को नहीं मारे तो लाख लाख अफसोस। अब क्रोध आइरहेको बेलामा यही हुन्छ, मार्न पाएन भने अफसोस भयो उसको लागि, दुःख हुन्छ मार्न पाएन भने। युद्धमा गएको मान्छेले मार्न पाएन भने दुःख हुँदैन, शत्रुलाई सिध्याउनु पाएन भने दुःख हुँदैन, हुन्छ। तर उसको दुःख कहाँबाट आइरहेछ त भन्नाले उसको क्रोधको कारणले आइरहेछ। त्यस्तै कुनै चिज मैले खोजेँ जसको म योग्यै होइन, त्यो चिज मैले खोजेँ, अरूको वस्तु, अरूले मलाई नमस्कार गरेन, अरूले मलाई सम्मान दिएन, अरूले मलाई चाहिँ मान्यता दिएन, यो जम्मै लोभ हो। त्यो लोभ आउनासाथ पीडा गन्किन्छ। यहाँ कहाँनिर म फसेँ त भन्नाले मैले लोभ गरेँ, मेरो लोभको जसको म पात्रै होइन त्यो कुरा मैले खोजेँ, त्यो खोज्नासाथ लोभ सुरु भयो, अब पोल्छ मलाई। कतिपय कुरा त बेहोसी, अपमादो अमत पदम पमादो मच्चुनो पदम, पमाद भन्छ त्यसलाई, बेहोसी, मोह। के भइरहेको के गरिरहेकै थाहा छैन उसलाई, बेहोसमा सबै कुरा भइरहेको छ। अनि त्यो सबै कुराले दुःख ल्याइरहेको छ, तर किन दुःख ल्याइरहेको त्योसँग एक्सप्लेनेसनै छैन, त्यसलाई प्रमाद भनिन्छ। दुःख आइरहेको छ अनि फेरि दुःख बनाइरहेकै छ, हिजोभन्दा आज चर्किरहेको छ दुःख, आजभन्दा भोलि चर्किरहेको छ, तर उनलाई थाहा छैन के कारणले। कति बेहोसी होला, कारण थाहा भएको भए कारण रोकिन्थ्यो नि, उनलाई कारणै थाहा छैन। यहाँनिर एउटा कथा बडो प्रासङ्गिक देखिन्छ। एकजना मान्छेले कस्तो जुत्ता लगाएको रहेछ भने टाइट जुत्ता, अनि उनले चाहिँ गुनासो दिनभरि के गर्थे भने, हेर भाइ मेरो जीवनमा दुःखै दुःख बाहेक केही पनि छैन, घरमा दुःख, अफिसमा दुःख, जहाँ जाऊ दुःखै दुःख बाहेक केही पनि छैन, अनि फेरि यो जुत्ताले पनि मलाई पोलिरहेको छ, अर्को दुःख थपिएको छ भनेर फेरि जुत्ताको कुरा गर्छ। अनि साथीहरूले के भन्छन् भन्नाले, ल ठिकै छ, अरू दुःख त तिमीले हटाउन सक्दैनौ, तर जुत्ता पोल्ने दुःख त तिमीले ल्याएको नि, तिमीले टाइट जुत्ता किन लगाएको भन्छन्। ले तिमीहरूलाई के थाहा, यो जुत्ताले मात्रै मलाई अन्ततः सुख दिने यही मात्रै हो, यद्यपि अहिले दुःख दिइरहेको छ। कसरी दियो? कसरी भने अहिले टाइट जुत्ता लाउँदा लाउँदा पोल्छ दिनभरि, अनि म सारा दुःख अरू बिर्सन्छु। ठुला ठुला दुःख हाकिमले हप्काउँदा त्यो हप्काएकोमा भन्दा मलाई चाहिँ पोलेकोमा ध्यान जान्छ। श्रीमतीसँग झगडा हुन्छ, त्यो झगडामा भन्दा ए पोलिरहेको हुन्छ त्यहाँ तल, उनले के के शब्द प्रयोग गरे यादै हुँदैन मलाई, कम कम बचाएको छ यो जुत्ताले मलाई। अनि राति गएर यो दिनभरि साह्रै छटपट दिने यो जुत्तालाई खोलेपछि आहा सारा आनन्द आउँछ मलाई, किनकि अब दुःख छैन नि त्यहाँ। अनि चट्ट लाएर म सुत्न सक्छु, नत्र भने म निदाउन नै सक्दिनँ।
मेरो अन्तिम सुख यही हो, स्लिपिङ ट्याब्लेट। अब हेर्नुस्, यसरी त दुःख समाधान हुँदैन, यो त दुःखबाट भाग्नु भयो, यसलाई मोह भनिन्छ। कति मान्छेलाई थाहा छैन उनलाई किन दुःख आइरहेको छ, तर ऊ दुखी छ, किन दुखी थाहा नै छैन। यो झन् खतरनाक हुन्छ। कतिलाई मत्सर्यबाट दुःख हुन्छ, एकदमै दाइले धेरै कमाए, अथवा भाइ चाहिँ विदेश गए, अथवा मेरा साथीहरूको बिहे भयो, अथवा उनीहरू जाँचमा पास भए, ओहो, अथवा मेरो साथीको श्रीमती मेरी भन्दा राम्री, अथवा मेरो साथीको श्रीमान handsome. Can you imagine it? अरू एक कदम अगाडि गएको उनलाई चाहिँ पीडा हुन्छ, यसलाई मात्सर्य भनिन्छ। जलाइदिन्छ मान्छेले, भस्म पारिदिन्छ ईर्ष्याले। लिम्बूहरूले यसलाई आँखी डाह भन्छ। लिम्बूहरूले त बडो यसलाई फोकस गरेको छ। सारा लिम्बूलाई यो पाँचवटा अरू चाहिँ चिजले कम चाहिँ जलाउँछ, यो आँखी डाहीले चाहिँ बढी जलाउँछ यिनीहरूलाई भनेर मुन्दुममा लेखिएको कुरा। यो खतरा किन त भन्नाले यो जहाँ पनि भेटिने कि दुईजना मान्छे भेटे कि ईर्ष्या सुरु हुन्छ, अरू जस्तो होइन यो कि। लिम्बूहरूले बडो मार्क गरेको थियो, उनीहरूको त्यो दूरदर्शिता। अरू काम क्रोध लोभ मोह मद मत्सर्य भनेको कम कम प्रयोग हुन्छ, तर यो आँखी डाही, यो ईर्ष्या, मैले भने नि जो भेटे पनि प्रयोग हुन सक्छ। यो यसरी हेऱ्यो, मेरो भन्दा राम्रो लुगा लगाए पनि मलाई पीडा हुन्छ, मैले भन्दा राम्रो बोले पनि पीडा हुन्छ, मैले भन्दा बढी खायो भने पनि पीडा हुन्छ, जे गर्दा पनि पीडा हुन्छ। अतः यसले मान्छेलाई बढी मार्छ। मद, मत्सर्य, यसलाई मात्सर्य भनिन्छ। अब मद भनेको अहंकार। ओहो, अहंकारको सूक्ष्मता फेरि यति सूक्ष्म भएर आउँछ, त्यो अहंकारले पोलिरहेको हुन्छ आफूलाई। घमण्ड थाहा हुन्छ, अहंकार थाहा हुँदैन। घमण्ड भनेको अहंकारै हो। अहंकारको बाह्य रूप घमण्ड हुन्छ, शिष्ट रूप चाहिँ अहंकारै हुन्छ। त्यसकारण साइकोलोजिस्टहरूले त यहाँसम्म भने, यदि तिमीलाई प्रगति गर्नु छ भने अहंकारलाई बढाऊ। जो मान्छे अहंकारी हुँदैन उनले प्रगति नै गर्न सक्दैन। अहंकारी भनेको त्यही नै, म देखाइदिन्छु एक दिन, मरेर जान्छु तर देखाएर जान्छु। त्यसकारण संसारमा उन्नति गर्ने तत्त्व पनि फेरि अहंकारै हो। त्यसैले साइकोलोजिस्टहरूले यसलाई शत्रुको रूपमा लिएनन्, यसलाई सहयोगीको रूपमा लिए। माइन्ड टेक्नोलोजीमा अहंकारको उच्चतम स्थान छ, त्यो नभइकन अगाडि बढ्नै सक्दैन। त्यसकारण त अहंकारीहरूले प्रगति पनि गर्छन्, उनीहरू जति दुखी अरू कोही पनि हुँदैन, किनकि उनीहरूलाई सधैँ पोलिरहन्छ, सधैँ दुःख भइरहन्छ।